जाजरकोट बारेकोट गाउँपालिका लुम्साका हस्तबहादुर बोरा एक महिना यता जुम्लाको गुठीचौर पाटनमा हुनुहुन्छ। उहाँ पछिल्लो एक दशकदेखि बर्खामा भैँसी लिएर गुठीचौर उक्लिनुहुन्छ। गत जेठ 22 गते घरबाट हिँडेका हस्तबहादुरले 11 दिन लगाएर यो पाटनमा भैँसी ल्याइ पुर्याउनुभयो। उहाँका 5वटा भैँसी छन्। यो समयमा जाजरकोटतिर घाँसपात नहुने हुनाले उहाँ पाटन उक्लिनु भएको हो। हस्तबहादुरलाई यो पाटन बिस्तारै आधुनिक बन्दै गइरहेको आभास हुन्छ।
पहिला जङ्गलबाट दाँत नचालेर खान्थ्यौँ, तलेको सामान बोकेर खान्थ्यौँ। अहिले धेरै सुविधा छ। अहिले खाद्यको चामल छन्, अनि गाउँघरको तिन पाइजान्छ, अनि रासन पनि पाइजान्छ। अब अहिले धेरै सुविधा छ।
खर्कमा खानेपानीको अभाव त छ नै, खाने खर्चदेखि दुखी बिरामी पर्दा पनि निकै आपद हुन्छ। तर अचेल खर्कमा चाहिने सामग्री आपूर्तिमा केही सहज छ। खुसीको कुरा त के छ भने अहिले खर्कबाटै गोठालाहरूले सञ्चार सम्पर्क गरेर आफन्तसँग सन्चो बिसन्चो सोधिरहेका हुन्छन्, जुन पहिले निकै कठिन थियो।
पहिलोभन्दा त धेरै सजिलो छ। पहिला हुलाकद्वारा चिठी जान्थ्यो, 3 महिनामा घरमा मरेको बरेको कुनै थाहा हुँदैन थियो। अहिले त एक कल फोन गर्दाखेरि अब एकैछिनमा थाहा भइहाल्छ। पहिला भैँसा ल्याउने ल्याएर एकचोटि सामान फाल्न पनि आउँथ्यौँ। अहिले त के गर्छौँ भने थोरैबाट खाने जति ल्याउँछौँ, दोकानबाट किनेर खान्छौँ।
जुम्लाको आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्रका रूपमा भैँसीकोटमा समेत पर्यटकहरू पुग्छन्, दुध दही किनेर लैजान्छन्, जसले गर्दा गोठालाहरूको आम्दानी समेत भइरहेको छ। यतिबेला पाटन उक्लिएका गोठालाहरू दसैँ तिहार मनाउने बेलामा मात्रै वस्तुभाउलाई बारेकोट झार्छन्। गुठीचौर आसपास नेपाल टेलिकमले टावर थपेको छ। 5 वर्ष अघिसम्म घरमा घटना भइहालेमा ढिलो गरेर खबर पुग्थ्यो। पहिले बाटोमा खाद्यान्न पाइँदैनथ्यो, घरबाटै सामान बोकेर ल्याउनु पर्थ्यो। अहिले खर्कमै सवारी साधन लिएर पर्यटक पुगिरहेका हुन्छन्। उनीहरू खर्कमै गएर दुध दही घिउ खरिद गर्छन्। केहीले त खर्कमै गोठालाहरूसँगै रमाइलो गरेर खाने गर्छन्। गुठीचौर पाटन डोल्पा जाने बाटोमा पर्ने भएकोले अधिकांश पर्यटक त्यहाँ पुगेर रमाइरहेका भेटिन्छन्।
भैँसी पाल्ने कामहरू अब भैँसी अब तलतिर हाम्रो अलिक खरपात पनि कम हुन्छ। भैँसीहरू ल्याएर अब यहाँ खर पनि धेरै हुन्छ, भैँसीहरू मोटाउँछन्, अलिक दुध पनि बढी दिन्छन्। त्यही भएर हामी यति दुःख गरेर अब 10 दिनको बाटो काटेर आउनुपर्छ गोठीचौरमा।
जुम्लाका गुठीचौर, खाली, चेरे, पातारासीका पाटनहरूमा यतिबेला गाई भैँसी भेडा चराउन लैजाने चलन छ। खर्कहरूमा सञ्चार र यातायात पहुँच पुगे पनि पशु वस्तुमा लाग्ने रोग निवारणका लागि पशु चिकित्सकहरू पाटनमै पुगेर उपचार गर्ने व्यवस्था मिलाइदिनु पर्ने गोठालाहरूको माग छ। हिमाली तथा उच्च पहाडी क्षेत्रका पाटनहरू केवल घाँसे मैदान मात्र होइनन्, ती हाम्रो संस्कृति, परम्परा र पर्यावरणसँग जोडिएका जीवन्त सामाजिक प्रणाली समेत हुन्। कान्तिपुर समाचारको लागि डिपी बुढा, जुम्ला।